नमस्कार। के तपाईँ शिक्षक सेवा अायाेगकाे परीक्षा कसरी पास गर्ने भनेर चिन्ता गरिरहनु भएको छ? शिक्षक सेवा अायाेगकाे परीक्षा हो, शिक्षक सेवा अायाेगकाे परीक्षा कसरी पास गर्ने? अब चिन्ता नगर्नुहोस्। के तपाईँलाई चिन्ता लागिरहेको छ कसरी तयार गर्ने? अब चिन्ता नगर्नुहोस्। आउनुहोस्, यहाँ छन् परीक्षामा सफल हुने उपायहरु। परीक्षामा सफल हुने उपायहरु आज तपाईँ सामु लिएर म आएको छु। पहिलो कुरा, तपाईँ मानसिक रूपमा तयार हुनुहोस् र म गर्न सक्छु भन्ने आत्मबल बलियो बनाउनुहोस्। परीक्षा दिएर हेर्न वा अनुभव गर्नका लागि मात्र होइन, तर सफल भएर सेवा प्रवेश गर्ने हेतुले तयारी गर्नुहोस्। आफूलाई यस्तो आत्मसुझाव दिनुहोस् कि तपाईँ हार्नका लागि होइन, तर जित्नका लागि जन्मनु भएको हो। परीक्षाको समय मात्र होइन, निरन्तर अध्ययन गर्ने बानीको विकास गर्नुहोस्। शिक्षक सेवा आयोगले निर्धारण गरेको पाठ्यक्रम अनुसार उपयुक्त पाठ्य सामग्री सङ्कलन गरी नियमित रूपमा अध्ययन गर्नुहोस्। विश्वसनीय र भरपर्दो स्रोत सामग्रीको मात्र अध्ययन गर्नुहोस्। बजारमा शिक्षक सेवा आयोगका सामग्रीहरू छ्यापछ्याप्दै पाइन्छन्, तर सबै सामग्रीलाई उत्तिकै विश्वास नगर्नुहोस्। के त्यो सामग्री भरपर्दो छ, विश्वसनीय छ? यदि भरपर्दो र विश्वसनीय स्रोत सामग्री छ भने मात्रै त्यसको छनौट गरेर अध्ययन गर्नुहोस्, नत्र तपाईँको समय बर्बाद मात्र हुनेछ। अध्ययनको क्रममा महत्त्वपूर्ण कुराहरूको टिपोट गरी नोट तयारी गर्नुहोस्। विशेष गरी सामान्य परीक्षाको लागि विभिन्न तिथिमिति, घटना, विषयवस्तु आदि सम्झन सजिलोका लागि सूत्र तयार गरी अध्ययन गर्नुहोस् र आफूले तयार गरेको सूत्रलाई पटक पटक अभ्यास गर्नुहोस्। पढेका कुराहरूलाई स्मरण गर्ने, पुनर्लेखन गर्ने अभ्यास गर्नुहोस्। हरेक दिन नयाँ नयाँ कुराहरूको अध्ययन गर्नुहोस्। साथीहरूसँग नियमित रूपमा छलफल गरेर अध्ययन गर्नुहोस्। आफूले पढेका कुराहरू रेकर्ड गरेर सुन्नुहोस्। रेडियो, टेलिभिजन, पत्रपत्रिका, विभिन्न मन्त्रालय तथा विभागका वेबसाइटबाट प्राप्त तथ्याङ्क एवं जानकारीलाई डायरीमा टिपोट गर्ने बानी गर्नुहोस्। कुनै पनि विषयवस्तुको बारेमा अध्ययन गर्दा सामान्यीकरण गरेर तथा सन्दर्भ जोडेर अध्ययन गर्नुहोस्। सम्भव भएमा विषयविज्ञ तथा अनुभवी व्यक्तित्वहरूसँग छलफल, सल्लाह एवं परामर्श गर्नुहोस्। पुराना प्रश्नपत्र तथा परीक्षाको मोडेलमा तयार गरिएका प्रश्नपत्रका सेटहरूको धेरैभन्दा धेरै अभ्यास गर्नुहोस्। वस्तुगत प्रश्नको उत्तर दिँदा दिएको निर्देशन राम्रोसँग पढ्नुहोस् र सोही अनुसार गर्नुहोस्। परीक्षा हलमा हताश नभई शान्त र संयमित भएर उत्तर लेख्नुहोस्। उत्तर लेख्दा केरमेट नगर्नुहोस्। प्रश्न राम्रोसँग पढेर मात्र, बुझेर मात्र उत्तर दिनुहोस्। वस्तुगत प्रश्नको उत्तर स्पष्ट नभएमा उत्तर नदिनुहोस्, किनभने गलत उत्तर दिएमा 20% अङ्क कट्टा गरिनेछ। विषयगत प्रश्नको जवाफ सकेसम्म मौलिक, सृजनात्मक र तर्कपूर्ण रूपमा लेख्नुहोस्। विषयगत छोटा प्रश्नको उत्तर लेख्दा प्रश्नको अपेक्षा अनुसार बुँदागत रूपमा प्रष्ट हुने गरी लेख्नुहोस्। लामो प्रश्नको उत्तर लेख्दा भने प्रश्नको प्रकृति अनुसार छोटो भूमिकासहित तथ्यपरक ढङ्गले जवाब दिई अन्त्यमा निष्कर्ष समेत लेख्नुहोस्। कुनै विषयको प्रभावबारे उल्लेख गर्दा सकारात्मक र नकारात्मक दुवै पक्ष विश्लेषण गर्नुहोस्। शिक्षण सिकाइसँग सम्बन्धित प्रश्नको जवाफ सकेसम्म व्यावहारिक उत्तर लेख्नुहोस्। माथि उल्लेखित तथ्यहरूलाई ध्यान दिँदै आत्मविश्वाससहित तयारी गरेर परीक्षा दिएमा अवश्य सफलता प्राप्त हुनेछ। तपाईलाई सफलताको लागि अग्रिम शुभकामना। भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोस् है।